बोल्न त सबै बोल्छन्, सफल तिनै हुन्छन् जो निर्धक्कसँग बोल्न सक्दछन्। नमस्कार दर्शकवृन्द, म हुँ तपाईको साथी कुसुम। सधैँको जस्तै आज पनि म निकै प्रेरणादायी अनि रोचक भिडियो लिएर उपस्थित भइसकेकी छु। आज भने म यहाँलाई मञ्चमा अथवा कुनै पनि कार्यक्रममा आफूभित्रको डरलाई जितेर कसरी गजब तरिकाले बोल्ने, कसरी प्रखर वक्ता बन्ने भन्ने विषयमा पाँचवटा महत्त्वपूर्ण अनि गजबको टिप्स लिएर उपस्थित भइसकेकी छु। मलाई विश्वास छ यो टिप्सबाट पक्कै पनि हजुरहरूमा निकै प्रभाव पर्नेछ र हजुरहरू पनि कुनै पनि कार्यक्रममा निर्धक्कसँग अनि गजब तरिकाले आफ्ना कुराहरू राख्न सक्नुहुनेछ, प्रखर वक्ताको रूपमा आफ्नो छवि उच्च बनाउन सक्नुहुनेछ। आउनुहोस् साथीहरू, अब पनि लागौँ आजको विषयवस्तुतर्फ। डरलाई जितेर प्रखर वक्ता कसरी बन्ने भन्ने यहाँको जिज्ञासालाई समावेश गर्दै आज मैले पाँचवटा गजबको टिप्स लिएर आएकी छु। टिप्स मध्येको सबैभन्दा पहिलो र उत्कृष्ट टिप्स, विभिन्न विधाका विभिन्न प्रेरणादायी अथवा विभिन्न सन्देशमूलक पुस्तकहरूको अध्ययन गर्नुहोस्। हो, तपाईँले सही सुन्दै हुनुहुन्छ। जबसम्म हामीलाई बोल्ने कुरा हुन्छ तब मात्र हामीले मासमा गएर निर्धक्कसँग बोल्न सक्छौँ। जब हामी भित्रैमा ज्ञानको भण्डार हुन्छ तब मात्र हामीले दिन सक्छौँ। जब हाम्रो मस्तिष्कमा ज्ञान नै रित्यो भने हामीले मुखको धाराबाट के दिने? त्यसैले हजुरले आफ्नो ज्ञान बढाउनका लागि, आफ्नो बौद्धिकको स्तर बढाउनका लागि विभिन्न रोचक अथवा विभिन्न सन्देशमूलक पुस्तकहरूको अध्ययन गरेर आफ्नो मस्तिष्कको ट्याङ्कीलाई भरी बनाउनु पर्दछ। त्यसै गरी अर्को रहेको छ टिप्स नम्बर 2। टिप्स नम्बर 2 यस्तो गजबको रहेको छ कि साथीहरू, अवसर पायो कि बोलिहाल्ने। कुनै पनि कार्यक्रम भयो भने हजुरले त्यहाँ आफ्ना कुराहरू राख्ने गर्नुपर्छ। यदि हजुरलाई मन्तव्य नै राख्ने अवसर मिलेन भने पनि कुनै न कुनै हजुरहरूले विभिन्न रोचक खालका, रमाइला खालका अथवा साहित्यिक खालका प्रस्तुतिहरू राख्ने अवसरको सिर्जना गरिराख्नुपर्छ। अवसर पायो कि बोलिहाल्ने, तर अवसरै पाइएन भने पनि मागेरै भए तापनि बोल्न चाहिँ बोलिहाल्ने। किनभने तपाईँले जब जब मञ्चमा गएर बोल्ने अभ्यास गरिरहनुहुन्छ, आज बोल्नुहुन्छ, भोलि बोल्नुहुन्छ, पर्सि बोल्नुहुन्छ, बिग्रिँदै जान्छ। सुरु सुरुमा बोल्दाखेरि बिग्रिन्छ, तर निरन्तर रूपमा हजुरले मञ्च अथवा अनि त्यसपछि मासलाई फेस गर्ने बानी पर्दै गइसकेपछि हजुरले प्रखर आफूले सोचेको जस्तै निर्धक्कसँग मजाले बोल्न सक्नुहुन्छ। सँगसँगै विभिन्न प्रेरणादायी व्यक्तित्वहरूसँगको भेटघाट गर्ने, उहाँहरूलाई सुन्ने, अरूको प्रेरणादायी व्यक्तिहरूबाट गजबको मिठो रमाइलो कुराहरू र प्रेरणादायी कुराहरू सुन्ने गर्नुपर्दछ। त्यसै गरी अर्को रहेको छ टिप्स नम्बर 3। टिप्स नम्बर 3 भनेको भोकल कर्डको एक्सर्साइज गर्ने। के अरे भोकल कर्डको एक्सर्साइज गर्ने। जसरी हामीलाई एउटा स्वस्थ फुर्तिलो चट्ट परेको फिगर मिलेको बडी चाहिन्छ भने हामी के गर्छौँ? जिम खान जान्छौँ, होइन? हामीलाई पनि मिठो लामो समयसम्म बोल्न सक्ने मृदुभाषी आवाज चाहिन्छ भने हामीले के गर्नुपर्छ त साथीहरू? भोकल कर्डको एक्सर्साइज गर्नुपर्दछ। भोकल कर्डको एक्सर्साइज कसरी गरिन्छ भनेर अर्को भिडियोमा म पूर्ण रूपमा देखाउनेछु। भोकल कर्डको एक्सर्साइज हजुरहरूलाई पनि थाहा छ। हामीले भोकल कर्डको आवाजको अभ्यास, आवाजको एक्सर्साइज गर्नुपर्ने हुन्छ। त्यसै गरी अब अर्को टिप्स रहेको छ डरलाई जितेर कसरी प्रखर वक्ता बन्न सकिन्छ भन्नेमा टिप्स नम्बर 4 रहेको छ विभिन्न विषयमा बोलेर भिडियो बनाउने। अनि यसै गरी मैले जसरी चट्ट भिडियो बनाउने, युट्युबमा अपलोड गर्ने, होइन? हजुरको टिकटक एकाउन्ट छ, टिकटकमा राख्नुहोस्। त्यति पनि भएन भने भिडियो बनाएर आफ्नो निकटका साथीहरू जसले हजुरलाई फिडब्याक दिनुहुन्छ, वाउ तिमीले बोलेको राम्रो छ, अझै यसरी बोल्यौ भने, अझ यसरी बोल्न सकियो भने अझ राम्रो हुनेछ भनेर हजुरलाई सकारात्मक सुझाव दिनुहुन्छ, त्यस्ता साथीहरूलाई हजुरले पठाउन पनि सक्नुहुन्छ, फेसबुक टिकटकमा राख्न पनि सक्नुहुन्छ। त्यसले हजुरलाई आज बनायो पोस्ट गर्यो, भोलि बनायो पोस्ट गर्यो, प्रतिक्रियाहरू आउँछन्। अनि बिस्तारै क्यामेरा फेस गर्ने, बिस्तारै डरलाई जितेर हजुरले गजब गजबको बोल्न बानी पर्छ। त्यसले पनि हजुरको डर कम हुँदै र हजुरमा चाहिँ सृजनशीलता बढ्दै जाने गर्दछ। र अर्को भनेको र अन्तिम अनि गजबको टिप्स, बौद्धिक व्यक्ति तथा आफूलाई हौसला दिने व्यक्तिहरूसँगको सङ्गतलाई बढाउनुहोस्। तपाईँले कुनै पनि कार्य गर्दै हुनुहुन्छ अथवा मासमा गएर बोल्नुभयो, आफ्ना कुराहरू राख्नुभयो भने हजुरलाई हौसला दिने, हजुरलाई स्याबास दिने व्यक्तित्वसँगको सङ्गत हजुरले गर्नुपर्छ। यदि हजुरलाई कसैको हौसला, कसैको प्रेरणाले अझै बढी के हुन्छ, डरलाई जितेर ओहो मैले सकेँ नि भनेर आफैमा धन्य हुने, आफू प्रफुल्लित हुने र अन्य कार्यहरू गर्नलाई निकै सजिलो हुन्छ।
त्यसैले साथीहरू, हामीले जहिले पनि आफ्ना कामहरू गर्दा, कुनै पनि कुराहरू गर्दाखेरि निकै सोचेर, निकै विचार गरेर सकारात्मक सोच, सकारात्मक ऊर्जा भएका व्यक्तित्वहरूसँगको सङ्गत गर्नुपर्दछ। र अझै डरलाई जितेर प्रखर वक्ता बन्नका लागि हाम्रो च्यानलमा अपलोड गरिएका सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुन्छ, किनकि हामीले कुनै पनि वक्ताले मासमा गएर निर्धक्कसँग कसरी बोल्न सक्छन् भनेर हरेक भिडियोहरू तपाईँकै लागि भनेर अपलोड गरिएको छ। यो भिडियो हजुरलाई कस्तो लाग्यो? पक्कै पनि मन पर्यो होला। यस्तै रमाइलो, रोचक र जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानललाई अहिले नै सब्सक्राइब गरिहाल्नुहोस्। फेरि हजुर कुन विषयमा अर्को भिडियो हेर्न चाहनुहुन्छ, हजुरले चाहेको विषय तल कमेन्ट बक्समा पनि लेख्न सक्नुहुनेछ। हामी फेरि अर्को सन्देशमूलक भिडियोका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।